नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा ब्याजदर र स्प्रेड दरका कारण बैंक क्षेत्र जोखिममा परेको उल्लेख। उद्यमी व्यवसायीको दबावमा परेर राष्ट्र बैंकले गलत व्यवस्था गरेको बैंकर्सको आरोप। सरकारी संस्थानको बेरुजो हरेक वर्ष बढ्दै गएको प्रतिवेदनमा उल्लेख। 21 संगठित संस्थानहरूको मात्र 5 खर्ब 19 अर्ब 92 करोड बराबरको लेखा परीक्षण। सरकारले माग सम्बोधन नगरे सम्पूर्ण एलपी ग्यास उद्योगहरू पूर्ण रूपमा बन्द गर्ने चेतावनी। माग पूरा नभए कडा आन्दोलन गर्ने। संयुक्त अनुगमन टोलीद्वारा भरतपुर क्षेत्रका 2 पानी उद्योगमा सिलबन्दी। खानेपानी निर्देशिका विपरीत सञ्चालनमा आएका उद्योगलाई कारवाही गर्ने। र राष्ट्र बैंकले ब्याजदरमा हस्तक्षेप गरेको कारण देखाउँदै बैंकर्स संघले विरोध गरेपछि शेयर बजारमा गिरावट, कारोबार रकम पनि घट्यो। हामी निरन्तर बिजनेस न्यूजमा छौं। नेपाल बैंकर्स संघले राष्ट्र बैंकले गरेको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा ब्याजदर र स्प्रेड दरमा गरेको व्यवस्थाका कारण बैंक क्षेत्र जोखिममा परेको भन्दै विरोध गरेको छ। बैंकर्सले व्यवसायीको दबावमा परेर राष्ट्र बैंकले गलत व्यवस्था गरेको आरोप लगाएका छन्।
मौद्रिक नीति र त्यसको कुनै पनि समीक्षामा विरोध नगर्ने बैंकर्स संघले यसपटक विज्ञप्ति नै जारी गरेर विरोध जनाएको छ। सोमबार व्यवसायीको दबावपछि राष्ट्र बैंकले ब्याजदरमा हस्तक्षेप गरेको र स्प्रेड दर गणना गर्ने विधि गलत भएको बैंकर्सहरूको निष्कर्ष छ। यसले गर्दा बैंकहरूको नाफा घट्ने र शेयर बजारमा समेत उच्च गिरावट आउने बैंकर्सहरूको भनाइ छ। ब्याजदर अन्तरलाई क्रमशः 5%बाट 4.5%मा ल्याउनु पर्ने वर्तमान व्यवस्था कायमै रहेको अवस्थामा अकस्मात लगानीको प्रतिफललाई अलग गरी औसत ब्याजदर गणना विधि लागू गरिएमा बैंकिङ क्षेत्रले आफ्नो खर्च नै धान्न नसक्ने सङ्घको धारणा छ। मुलुकमा भएको उच्च आर्थिक गतिविधि तथा लगानी योग्य रकमको अभावले गर्दा देखिएको ब्याजदर अस्थिरतालाई गलत तरिकाले नबुझ्न बैंकर्स सङ्घले आग्रह गरेको छ। फेरि पनि मौद्रिक नीतिको समीक्षामा समावेश गरिएका केही बुँदाहरूले बैंकिङ क्षेत्रमा पुनः ब्याजदर अनियन्त्रित हुन सक्ने देखिएको सङ्घको ठहर छ। सङ्घले अन्तर्राष्ट्रिय बजार मान्यता तथा खुला बजार अर्थतन्त्रको मान्यता अनुरूप बैंकहरूको ब्याजदर, शुल्क तथा दरहरू खुला बजारलाई नै छाडिदिनुपर्ने जनाएको छ।
प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले महालेखा परीक्षकको प्रतिवेदनमा छलफल सुरु गरेको छ। बुधबार बसेको समितिको बैठकले सरकारी संस्थानको बेरुजोको अवस्थाका बारेमा छलफल गरेको छ। महालेखा परीक्षकको 55औं प्रतिवेदनमा हालसम्मको बेरुजो रकम 5 खर्ब 8 करोड रहेको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक संस्थान तथा विभिन्न समितिले 27 खर्ब 54 अर्ब 67 करोडको लेखा परीक्षण गरिएको थियो। यस्तै महालेखा परीक्षकको कार्यालयले 21 संगठित संस्थानहरूको मात्र 5 खर्ब 19 अर्ब 92 करोड बराबरको लेखा परीक्षण गरेको थियो। सरकारी संस्थानको बेरुजो हरेक वर्ष बढ्दै गएको प्रतिवेदनले देखाएको छ। सरकारी संस्थानको लेखा उत्तरदायी व्यक्ति तथा प्रमुख व्यक्तिले बेरुजो फचौटमा ध्यान दिएको देखिएको छैन।
74-75को हाम्रो अवस्था वित्तीय विवरण अनुसार 1 अरब 26 करोड रुपियाँ अहिले संस्थान घाटामा छ।
केही धेरै त अब अलिकति सैद्धान्तिक बेरुजीहरू छन्, केही नीतिगतहरू छन्। त्यसलाई सुधार गर्नको लागि गुठी संस्थानले अहिले हालै चार्टर्ड एकाउन्टेन्टलाई कन्सल्टेन्सीको रूपमा लिएर कार्यविधि बनाउने कार्यहरू सुरु गरिएको छ।
महालेखा परीक्षकको कार्यालयले अनुत्पादित क्षेत्रमा कर्जा लगानी नगर्न सरकारलाई सचेत गराएको छ। समितिको छलफलमा सहभागी महालेखा लेखा परीक्षक टंकमणि शर्मा दंगालले सार्वजनिक संस्थानले आफ्नो लेखा व्यवस्था दुरुस्त नराख्ने गरेको बताउनु भएको छ।
ठूलो ट्रान्जेक्सन भएको नागरिक लगानी कोष, जसमा निजामती र अरू सबै कर्मचारीदेखि लिएर सर्वसाधारण जनताले पनि लगानी कोषमा लगानीको रूपमा पैसा जम्मा गर्न पाउँछन्, त्यस्तो संस्थाको पनि समयमा हुन सकेन। अहिले अब अलिकति प्रोग्रेस भइरहेको छ त्यसमा।
महालेखा परीक्षकको कार्यालयको 55औं प्रतिवेदन अनुसार राष्ट्रपति कार्यालय, उपराष्ट्रपति कार्यालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षकको कार्यालयमा बेरुजु देखिएको छैन। नेपालमा एलपी ग्यास उद्योग संघले माग सम्बोधन नभए सम्पूर्ण एलपी ग्यास उद्योगहरू पूर्ण रूपमा बन्द गर्ने चेतावनी दिएको छ। नेपाल एलपी ग्यास उद्योग संघले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी फागुन 28 गतेदेखि मुलुकभरका एलपी ग्यास उद्योगहरू बन्द गर्ने चेतावनी दिएको छ। त्यसैगरी फागुन 30 गतेदेखि सम्पूर्ण ग्यास विक्रेताहरूबाट ग्यास बिक्री वितरण समेत ठप्प पार्ने जनाएको छ। संघका अध्यक्ष गोकुल भण्डारीले अनाधिकृत रूपमा उद्योग इजाजत नदिन, नेपाली सञ्चालनमा ढिलाइ गरेको र बीमा लगायतका माग पूरा नभई कडा आन्दोलन गर्ने संघले जनाएको छ।
आयल निगमसँग कुराकानी गर्दाखेरि हामीलाई जानकारी छैन भन्नुहुन्छ, उद्योगहरू बनिरहेका छन्। यसरी चाहिँ अवैध रूपमा चाहिँ लाइसेन्स बाँड्ने काम पनि भइरहेछ। यसले गर्दाखेरि चाहिँ भइरहेका उद्योगहरू चाहिँ धराशायी हुने स्थिति त छँदैछ र नयाँ आउने उद्योगहरूको पनि चाहिँ स्थिति राम्रो रहँदैन। यी कुरामा पनि चाहिँ हामी चाहिँ विशेष रूपमा जोड दिन चाहन्छौँ।
संघले नेपाल आयल निगमको एलपी ग्यास विनियमावली 2065 समेत संशोधन गर्न माग गरेको छ। संघले विभिन्न कमिसन निर्धारण गर्नुपर्ने, तराईका सबै स्थानका लागि एउटा मूल्य कायम गर्नुपर्ने लगायतका मागहरू राखेको छ। सरकारले गरेका घोषणा कार्यान्वयनमा आउन नसकेको प्रशस्तै उदाहरणहरू पाइन्छ। कालीमाटी तरकारी बजारमा अवैध रूपमा सञ्चालनमा रहेका 57 स्टल खारेजीको घोषणा कार्यान्वयनमा आउन सकेको छैन। बिचौलियाको बिगबिगीले आक्रान्त पारेको कालीमाटी तरकारी बजारमा एउटा स्टल 5 जनालाई सम्म भाडामा लगाइएको छ। एक रिपोर्ट।
बिचौलियाको दबदबा रहेको कालीमाटी तरकारी बजारमा गत जेठ महिनामा कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनालको उपस्थितिमा अनुगमन भएको थियो। मन्त्री खनाल आफैले पत्रकार सम्मेलन गरेर अवैध सञ्चालनमा रहेका 57 स्टल खारेज गर्ने घोषणा गरेका थिए। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको उपलब्धि सूचीमा नै कारबाहीका लागि सिफारिस गरिएका 98 जना व्यवसायीका सम्बन्धमा स्पष्टीकरण सोधी समितिको मिति भदौ 19 र असोज 2 गतेको निर्णय अनुसार 57 जना व्यवसायीको इजाजत खारेज गरेको उल्लेख छ। तर विकास समिति र मन्त्रालयकै कर्मचारीहरूको मिलेमतोमा स्टल सञ्चालन गरेको पाइएको छ। खारेजीमा परेका 30 स्टलले 7 महिनादेखि भाडा समेत तिरेका छैनन्। प्रति सटर झन्डै 5,000देखि 10,000सम्म भाडा पर्छ। आफूहरू स्टल नछाड्ने भन्दै व्यवसायीले सरकारलाई चुनौती दिएका छन्।
भाडा तिरेको छैन। अब पसलको मान्छे यहाँ होइन, उहाँलाई थाहा छ अब के कसो अब तिर्नुहुन्छ तिर्नुहुन्न।
कामै त्यही हो। यो भएको रोजगारी गरिरहेको मान्छेले बेरोजगार बनाउने, अर्कोलाई ल्याउने, त्यस्तो काम भइरहेछ कि वास्तवमा केही पनि छैन यहाँ। यहाँ बसेर त उल्टो मान्छेहरू विदेश पलायन भइसक्यो अहिले धमाधम। व्यापार झन् झन् कम भइरहेछ अहिले। खर्च उठाउन गाह्रो छ अहिले।
खारेजीमा परेका 57 स्टल मध्ये 27वटा स्टलहरूलाई अर्को निर्णय नभएसम्म नहटाउन निर्देशन दिएको छ। बाँकी 30 स्टलहरू तत्काल खारेज गर्नुपर्नेछ। यसअघि अनुगमनका क्रममा पनि 10,000 भाडा रहेकोमा बिचौलियाले 1 लाख रुपियाँसम्म भाडा लिएको पाइएको थियो। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समिति स्टल खारेज सम्बन्धी मापदण्ड तथा सूचक तयारीका क्रममा रहेकाले फागुन महिनाभित्र हटाइसक्ने दावी गर्छ।
ती व्यवसायीहरूलाई हामीले खारेजीको निर्णय पश्चात तत्कालै स्टलहरू खारेज गरिदिनुहोस् भनेर हामीले चिठी पनि पठाएका थियौँ, सार्वजनिक सूचना पनि जारी गरेका थियौँ। तर उहाँहरू अहिलेसम्म अटेर गरेर बसेको छ। तापनि अब यो अवस्थालाई सधैँ यही अवस्थामा राखिरहनु हुँदैन र त्यो पक्षमा हामी छैनौँ। तत्कालै हामी अब त्यो स्टलहरू खारेज गर्ने प्रक्रियामा छौँ। अब यसमा चाहिँ अब उहाँहरूले अटेर गरेर बस्नुहुन्छ भने स्थानीय प्रशासनको समेत हामीले सहयोग लिनुपर्ने अवस्था हुनसक्छ।
सरकारको ठोस निर्णय अभावले गर्दा कालीमाटी तरकारी बजार बिचौलियाको दलदलमा फसेको छ, जसको चेपुवा उपभोक्ता बन्ने गरेका छन्।
कृषि तथा पशुपन्छी विकास मन्त्री आफै नै उपस्थिति भई अनुगमन गरेको कालीमाटी तरकारी बजारको अवस्था फेर्न सकेको छैन। अनुगमनबाट 57वटा स्टलहरू खारेज गर्ने निर्णय गरे पनि हालसम्म एउटा पनि स्टलहरू खारेज गर्न सकेको छैन। जसमा अनुगमन गर्ने निकायमाथि त प्रश्न उठायो, सरकारभन्दा व्यवसायीले दादागिरी देखाइन नै उनीहरू खुलेआम रूपमा सञ्चालन गरिरहेका छन्।
बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौं। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग छलफल गर्ने भएको छ। समितिको बुधबार बसेको बैठकले भ्रष्टाचार न्यूनीकरणमा भएका कामबारे आयोगसँग जानकारी लिने निर्णय गरेको हो। समितिले आयोगका प्रमुख आयुक्त नवीन घिमिरेलाई आइतबार उपस्थित हुन निर्देशन दिएको छ। बैठकमा बढ्दो भ्रष्टाचारका विषयमा सांसदहरूले कुरा उठाएका थिए।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तसँग देशमा सुशासनको अवस्था दिन प्रतिदिन बिग्रदै गएको अवस्थामा भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्न त्यस आयोगले हालसम्म खेलेको भूमिका, सुशासनका विषयमा देखिएका विद्यमान समस्या तथा समाधानका उपायका निमित्त जानकारी लिने।
समितिको बुधबारको बैठकले कार्ययोजना पनि पास गरेको छ। सांसद रमेश जङ रायमाझीको संयोजकत्वमा 7 सदस्यीय उपसमिति गठन गरेको थियो। समितिले पहिलो पटक ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदन समितिमा छलफल गर्ने योजना पनि बनाएको छ। नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक नरबहादुर थापाले नेपालको अर्थतन्त्रमा 35 देखि 40% कारोबार वित्तीय प्रणाली भन्दा बाहिरबाट हुने गरेको बताउनु भएको छ। उहाँले यस्तो कारोबारलाई वित्तीय कानूनले कालो बजारको रूपमा हेर्ने भएकाले अर्थतन्त्रमा समस्या देखिएको उल्लेख गर्नुभएको छ। उहाँले यस्तो कारोबारमा प्रयोग हुने पैसा कालो धनका रूपमा लिन नहुने बताउँदै यसलाई वित्तीय प्रणालीमा लगाउने गरी काम गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो। त्यसका लागि वित्तीय प्रविधिको प्रयोग नै सबैभन्दा बढी उपयुक्त हुने उहाँको भनाइ छ।
नेपाल सरकारको बजेटको आकार 45% पुर्याउन सकिन्छ। नेपाल सरकारको राजस्वको आकार 32% हामी सजिलै पुर्याउन सक्छौँ, तर हुन सकिराखेको छैन। किन त भन्दा ब्ल्याक इकोनोमी चाहिँ छ अहिले ब्ल्याक। अब विश्व ब्याङ्कले गरेको अध्ययन अनुसार size of black economy in Nepal is 37%।
वर्तमान अवस्थामा देखिएका समस्या समाधान गर्न पनि यस्तो कारोबारलाई वित्तीय प्रणालीमा ल्याउनु पर्ने कार्यकारी निर्देशक थापाको तर्क रहेको छ। चितवनमा संयुक्त अनुगमन टोलीले भरतपुर क्षेत्रमा रहेका दुई पानी उद्योग सिल गरेको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय र प्रशासन कार्यालय सहितको संयुक्त अनुगमन टोलीले दुई उद्योगमा सिल लगाएको हो। भरतपुरको Apsara water industry, Aqua Gorkha ब्रान्डको पानी उत्पादन गर्ने उद्योग र बसनीमा रहेको DHM mineral water and बेभरेजको pure drops ब्रान्डको पानी उत्पादन गर्ने उद्योग सिल गरेको छ।
प्रशोधित पानी पिउने निर्देशिका 2074मा अब बेसिक मापदण्डहरू जुन जुनले पुरा गर्नुभएको छैन उहाँहरूलाई हामीले पटक पटक टाइम दिँदाखेरि पनि उहाँहरूले पूर्वाधारहरू पुरा नगरेको हुनाले चाहिँ त्यस्तो उद्योग पानी उद्योगहरूलाई चाहिँ हामीले बन्द गर्दै निश्चित समयको लागि उहाँले सुधार गरेर नआउन्जेलसम्मलाई चाहिँ हामीले बन्द गरेको।
टोलीले खानेपानी निर्देशिका विपरीत सञ्चालनमा उद्योगहरूलाई कारवाही गरेर छाड्ने चेतावनी दिएको छ। बुधबार नेपाली बजारमा सुनको कारोबार दोस्रो पटक इतिहासकै महँगो मूल्यमा भएको छ। अमेरिकी अर्थतन्त्र कमजोर हुँदा डलर कमजोर बन्न गएकाले अन्तर्राष्ट्रिय बजारमा सुनको माग बढ्न गई मूल्य बढेको छ, जसको प्रभाव नेपाली बजारमा समेत देखिएको व्यवसायीहरूको भनाइ छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बुधबार सुनको मूल्य मंगलबारको तुलनामा तोलामा 600 रुपैयाँले वृद्धि भई 63,300 रुपैयाँमा कारोबार भएको छ, जुन मूल्य इतिहासमा दोस्रो पटक कायम भएको हो। यसअघि फाइन गुणस्तरको सुनको कारोबार 2070 भदौ 12 गते 63,300 रुपैयाँमा नै कारोबार भएको थियो। त्यस्तै नेपाली बजारमा तेजाबी सुन प्रति तोला 63,000 रुपैयाँमा खरिद बिक्री भएको छ भने चाँदी 785 रुपैयाँमा खरिद बिक्री भएको छ। अब शेयर बजार सम्बन्धी प्रसंग। मंगलबार झण्डै 23 अङ्कले बढेको शेयर बजारमा बुधबार गिरावट आएको छ। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षाले बैंकको नाफा घटाउने गरी ब्याजदर निर्धारण गर्ने व्यवस्था गरेको भन्दै बैंकहरूले विरोध गरेपछि शेयर बजारमा गिरावट आएको हो।
शेयर बजारमा बुधबार परिसूचक नेप्से झन्डै 13 अङ्कले घटेको छ। राष्ट्र बैंकले मौद्रिक नीतिमार्फत ब्याजदर फरक अर्थात् स्प्रेड दर गणना गर्ने विधि परिवर्तन गरेको र परिवर्तित विधिले बैंकको नाफा 25%ले घट्ने बैंकर्स संघले जनाएपछि शेयर बजार दबावमा देखिएको छ। सेन्सिटिभ परिसूचक पनि झन्डै 3 अङ्कले घटेको छ। कारोबार रकममा पनि गिरावट आएको छ। 162 कम्पनीको 16 करोड 61 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। बजार सुरुमा केही बढे पनि बैंकर्स संघको बैठकको निर्णय सार्वजनिक हुने बित्तिकै परिसूचकमा एकाएक गिरावट आएको हो। कुनै पनि कम्पनीको 1 करोड रुपियाँको कारोबार हुन सकेन। चौतारी लघुवित्त र श्रीराम सुगर मिल्सका सेयरधनीले झन्डै 10%ले कमाएका छन् भने नेपाल सेवा लघुवित्तका सेयरधनीले सबैभन्दा बढी गुमाएका छन्।
बिजनेस न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा ब्याजदर र स्प्रेड दरका कारण बैंक क्षेत्र जोखिममा परेको उल्लेख। उद्यमी व्यवसायीको दबावमा परेर राष्ट्र बैंकले गलत व्यवस्था गरेको बैंकर्सको आरोप। सरकारी संस्थानको बेरुजो हरेक वर्ष बढ्दै गएको प्रतिवेदनमा उल्लेख। 21 संगठित संस्थानहरूको मात्र 5 खर्ब 19 अर्ब 92 करोड बराबरको लेखा परीक्षण। सरकारले माग सम्बोधन नगरे सम्पूर्ण एलपी ग्यास उद्योगहरू पूर्ण रूपमा बन्द गर्ने चेतावनी। माग पूरा नभए कडा आन्दोलन गर्ने। संयुक्त अनुगमन टोलीद्वारा भरतपुर क्षेत्रका दुई पानी उद्योगमा सिलबन्दी। खानेपानी निर्देशिका विपरीत सञ्चालनमा आएका उद्योगलाई कारवाही गर्ने।
र राष्ट्र बैंकले ब्याजदरमा हस्तक्षेप गरेको कारण देखाउँदै बैंकर संघले विरोध गरेपछि शेयर बजारमा गिरावट, कारोबार रकम पनि घट्यो। बिजनेस न्यूज अहिलेलाई यति नै। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।